हेलो, गुड आफ्टरनुन सबैजनालाई। र अहिले हामी यो 9 माइल जुन भिरले अनि पहिरोले तपाईँ अनि हामीलाई NH 10 जो सिङताम अनि गान्तोक बिचको बाटोले धेरै साल सताएको थियो र धेरै साल सताएर अन्तिममा 9 माइलको एउटा निचोड निस्केको थियो। तर आज यो जग्गामा फेरि यसरी बाटोहरू दबिँदाखेरि ठुलो समस्या फेरि आइपर्ने अनि अब आउने दिनमा यो जग्गाले धेरै समस्या क्रिएट गरेको तपाईँहरूलाई हामी यो भिडियो मार्फत देखाइरहेका छौँ। हामी अहिले रानीपुल नजदिकमा छौँ र यहाँ यो जुन NH 10 छ, आज NH 10 यसरी चर्किएको छ र दुवैपट्टिको ट्राफिक एकदमै ठप्प बन्द गरिएको छ र यहाँ पैदल यात्रीहरू यात्रा गरिरहेका छन् भने गाडी जुन NH 10 को जुन अल्टरनेटिभ बाटो थियो त्यो परबाट घुमेर पर निक्लिने जुन बाटो छ त्यसलाई अहिले चलाइरहेका छन्। आज यो अविरल वर्षको कारणले गर्दाखेरि सिक्किमको धेरै जग्गा धेरै मुस्किल भइरहेको छ भने यो NH 10 यसरी भत्किँदाखेरि यहाँका मानिसहरूलाई धेरै समस्या भएको हामीले महसुस गरिरहेका छौँ। तपाईँ यहीँको हुनुहुन्छ? अलिक बोलिदिनुहोस् न प्रेसबाट कि अलिक।
हजुर, के भन्नु?
तपाईँ यहीँको हुनुहुन्छ?
हजुर।
यो कहिले भयो यस्तो?
यो आज बिहान।
आज बिहान भएको?
हजुर।
यहाँ त थिएन त है यस्तो पहिला। पर 9 माइलले चाहिँ अब एकदमै सताएको थियो यसलाई। ठ्याक्कै यो कुन के जग्गा भन्छ यसलाई?
यो 9 माइलै भन्छ।
9 माइलै भन्छ नि है?
आठ यो फ्लड।
तल्लो रोड खनेपछि भएको त होइन?
हजुर, यो तल्लो रोडले गर्दाखेरि यस्तो भएको।
तल्लो रोडले गर्दा नै नि हो नि।
हजुर।
जुन त्यो अब हाइवे तल्लोपट्टिबाट पाक्योङ जाने बनाउँदाखेरि तान्यो है त्यसले?
हजुर, हाइवे। ताने नि, पोहोरदेखि नै यो अलिअलि दब्दै थियो नि।
दबिँदै थियो?
हजुर, योपालि चाहिँ निकै झऱ्यो।
पानी कतिको पर्दैछ यहाँ?
पानी त पुरा पर्दैछ राति राति त।
पानी हेभी पर्दैछ है?
हजुर।
अहिले त दुवैपट्टिको गाडीहरू बन्द गरेको रहेछ।
हजुर, बन्द, उता उँभोबाट घुमाएको छ कि।
हजुर, त्यो माथिल्लो बाटोलाई त कुन बाटो भन्छ?
यो हाइवे नै भन्छ टाइम उयो।
के पो घुमेर जानुपर्छ त्यो?
यता मार्चक।
मार्चक घुमेर है। र तपाईँहरूलाई हामी बताइरहेका छौँ र जुन NH 10मा यसरी यो जुन रोड 9 माइलको छेउमा यसरी खाल्डा परेपछि अनि फुटेपछि माथिबाट मार्चक हुने बाटो, जुन पुरानो बाटो यसकै अल्टरनेटिभको लागि बनाइएको थियो, त्यो बाटो अहिले सुचारू रूपले चलेको र दुवैपट्टिको ट्राफिक त्यहाँबाट घुमाइँदैछ। र यो वर्षाको कारणले गर्दाखेरि सिक्किममा त कम्ता लस भएन त भने कति टका घरहरू लगिसक्यो।
हजुर।
है?
पुरा लस पऱ्यो नि सिक्किममा।
अब यो NH 10 अब यो कसरी बनाउने हो फेरि? तलबाट, अब तलैबाट रोड वाल दिनुपर्छ।
रोडको भित्रबाट वाल दियो भने मात्रै।
तल्लो रोड चाहिँ कम्प्लिट भएको छ अहिले?
कम्प्लिट छ, कार्पेटिङ भएको।
ल हुन्छ, thank you. तपाईँको नाम?
विनोद सुब्बा।
विनोद सुब्बा, यहीँको हुनुहुन्छ है?
हजुर।
र अहिले हामी भर्खर विनोदज्यूसँग केही क्षण कुराकानी गरेका थियौँ र देखिहाल्नुभयो अहिले यो अविरल वर्षाको कारणले गर्दाखेरि सिक्किमवासीलाई धेरै क्षति भएको छ र आज मात्र हामीले एउटा नासाको रिपोर्ट हेर्दै थियौँ, अझै धेरै हुनु बाँकी छ किनभने बर्खा सुरु मात्र भएको छ र यो बर्खा मासले तपाईँ हामीलाई पक्का सताउने रहेछ। त्यही भएर हामी तपाईँ अनि हामी प्रत्येकजना सचेत हुनु एकदमै जरुरी छ। पुलिसकर्मी अलरेडी बसेर यहाँ ड्युटीको लागि बस्नुभएको छ भने रोड यहाँसम्म फुटिसकेको छ। तिरपलले ढाकेर यसलाई अलिकति बा केही सेफ्टी दिन सकिन्छ कि भनेर उहाँहरूले जुन सोच्नु भएको छ। र अब यस्ता पहिरोले अनि रोड फुट्नेले अनि रोड ढल्नेले तपाईँ अनि हामीलाई साँच्चीकै धेरै ठुलो समस्यामा पार्ने रहेछ। त्यही भएर प्रत्येक हाम्रा यात्रीहरू एकदमै यात्रा गर्दाखेरि एकदमै हातमा समय निकालेर यात्रा गर्नुहोला, किनभने फेरि यसरी अल्टरनेटिभ बाटोबाट तपाईँ अनि हामी घुम्नु पर्यो भने तपाईँ अनि हामीलाई धेरै समय लाग्न सक्छ। र देखिहाल्नु भएको छ यति ठुलो ठुलो खाल्डा परेको छ र यो जग्गा पनि परेको थियो, त्यहाँनिर अहिले सेफ्टीको लागि प्लास्टिकले ढाकेर छोपिएको रहेछ। र यसलाई यो खाल्डाको कारणले गर्दाखेरि आज जुन NH 10को छ अल्टरनेटिभ हाइवे अब तपाईँ अनि हामीले लिनुपर्ने स्थिति हामी बताउनु पर्दाखेरि रानीपुल नजदिकबाट यो 9 माइलको भिरको छेउबाट जुन चर्किएको जग्गाबाट लाइभ हजुरहरू सबैलाई हामी बताइरहेका छौँ कि अहिले जुन बाटो छ गान्तोक जाने बाटो, सिङतामदेखि तपाईँ जाँदै हुनुहुन्छ भने अल्टरनेटिभ बाटो मार्चक भएर तपाईँले आफ्नो यात्रा तय गर्नुपर्नेछ। समय हातमा लिएर आउनुहोला, किनभने यस्ता घटनाहरू अहिले धेरै जग्गा भइरहेको छ।